हजुर नमस्ते।
सर नमस्ते।
हजुर नमस्ते, को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
म सुशान्त बुढाथोकी नेपालगञ्जबाट बोलेको सर।
तपाईँको क्वेसन के छ?
सर मैले त्यो सेकेन्डरी मार्केटबाट एलएसएलको किनेको थिएँ सर, होइन? त्यो कस्तो के गर्न सकिन्छ भनेर बुझ्न खोजेको सर।
हजुर, तपाईँले कतिमा किन्नुभयो सुशान्तजी?
227मा सर।
227मा। कतिवटा किन्नु भएको छ?
अन्त 500 रुपियाँ।
500वटा। लक्ष्मी सनराइज 216 छ भनेको तपाईँलाई धेरै घाटा त भएको छैन होइन, 11 रुपियाँ जस्तो भएको छ।
हजुर,
तपाईँले कहिले किन्नुभएको?
मैले किनेको छ भयो सर, एक यो के अरे 82मै हो सर, 83मा लाग्छ लगभग 2 महिना जति भयो होला।
यही भर्खरै। कम्पनी यस्तो छ, लक्ष्मी सनराइजको एक दुईवटा हाम्रो क्लासमा पनि एक दुईजनाले लगानी गरेको छ होइन, जुन हाम्रो ट्रेनिङमा भएको मान्छेहरूले पनि।
हजुर
कम्पनी नराम्रो छैन, कम्पनी राम्रै छ है। अब कुरा आउँछ म लङ टर्म गरौँ कि नगरौँ भनेर होइन। अहिले चाहिँ लसमा गएको छ। अब यसको रिपोर्ट चाहिँ तपाईँको अर्को 15 दिनदेखि 20 दिनभित्र भनौँ न, अब त्यसमा चाहिँ एक्ज्याक्ट थाहा हुन्छ यो कम्पनी फेरि लसमा जान्छ कि तपाईँको फाइदामा गएको छ भनेर। यदि लसमा फेरि गइरहेछ भनेदेखि चाहिँ म भए चाहिँ सायद म मुभ हुन्थेँ होला है त, किनभनेदेखि कम्पनी दुईवटा क्वार्टर ब्याक टु ब्याक लसमा जानु भनेको राम्रो होइन। त्यसले देखाउँछ पनि कम्पनीले चाहिँ तपाईँको डिस्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन भनेको, बोनसहरू दिन सक्छ कि सक्दैन, त्यहाँबाट थाहा हुन्छ हामीलाई होइन। म तपाईँलाई चाहिँ के सजेस्ट गर्छु भनेदेखि बेचिहाल्नु पर्ने पनि होइन, किनभने तपाईँलाई धेरै लस पनि भएको छैन, तपाईँले सस्तोमा पनि किन्नु चाहिँ भएको छ। तर म भए चाहिँ अर्को 3 हप्ता जस्तो चाहिँ अलिक वेट गर्थेँ त, 20 दिन जस्तो चाहिँ है त। हस्, thank you so much सुशान्तजी।
thank you sir.